त्यो बुहारी त्यो बसेर रोएको देखेर त ए भगवान् नि, म त बिहान बिहान
हो।
यो पहिले चेकअप गराएको भए हुन्थ्यो।
होइन यस्तो यस्तो हो के उनीहरूलाई त उसले त भनेको हो नि यो किन यस्तो भयो भन्दाखेरि उनीहरूले त अब के अरे भर्खरको सानो बच्चा हो यस्तै हुन्छ भनेर भने नि त ल्याउने ठाउँबाट त।
अनि
अब यता हस्पिटलमा डक्टरले पो बल्ल त्यस्तो भनिदियो त उनीहरूले हेरेर।
त्यही त।
भाइले पनि त फोन गरेर सोधेको हो नि त बुहारीले भन्दाखेरि।
त्यही त होइन, पहिला पनि सोधेको हो त्यो बिचा त्यस्तो भयो भनेर उनीहरूले लगेको पनि त हो नि एकपटक, फेरि उठ सानो बच्चा हो भनेर भन्यो नि त बिचरा। 6 दिन पनि बस्न पाएन बिचरा त।
यो कस्तो नानी त्यो
एकदम एकदम।
अरू भाइले भ्लग हेर्दैन क्या?
एकदमै नानी यो जाने रहेछ र सबैलाई रुवाएर नाटक जस्तो के कस्तो सानो बच्चा पनि कस्तो रमाइलो के फेरि त्यो बल खेल्ने ज्ञानी
कति ज्ञानी भएको के फेरि।
त्यो भन्दा पनि बिरालोको कलर त कोही बाघ कलरको होइन, कोही त कालो बुहारीको घरमा भए जस्तो हुन्छ।
त्यस्तो। त्यही त,
यो त चरा स्टाइलको थियो कि बिरालो जस्तो मात्रै
त्यही त चरा जस्तो थियो बिचरा।
डिफ्रेन्ट कलरको थियो होइन बिचरा। अब के गर्ने अब,
राम्रो थियो।
राम्रो थियो
कलर चाहिँ राम्रो थियो क्या आमा, धेरै राम्रो थियो। बिरालो जस्तो पनि देखिँदैन थियो क्या बच्चा, कुकुरको बच्चा हुँदैन हो त्यस्तो नि।
हो, कुकुरको बच्चा देखिन्थ्यो कि बिचरा।
हो, कुकुरको बच्चा देखिन्थ्यो। म चाहिँ त्यही हेर्थेँ क्या त्यसलाई, बिरालो जस्तो
कुकुर भन्दा नि झन् उल्लु जस्तो पनि लाग्थ्यो।
अँ
लाग्दैन थियो क्या त्यसलाई, कस्तो राम्रो कुकुरको बच्चा
अँ,
अँ
गुप्लुक्क परेको हुँदैन त्यस्तो थियो क्या त्यो बच्चा, म हेर्थेँ त्यो।
झन् उल्लु जस्तो पनि लाग्थ्यो क्या, उल्लुको बच्चा जस्तो।
अँ ठिक छ। अब के गर्नु त नि, अब उसको दिन त्यति नै लिएर आएको थियो होला होइन, उसलाई अब धरतीमा बस्ने त्यति दिनै लेखेर आएको थियो होला होइन।
त्यही त,
अब अर्को जुन अब अर्को जन्म लिएर आएछ भने लियो होइन, धेरै 20-25 वर्षै बात्नी गरेर आऊ होइन, यस्तै माया गर्ने मान्छेको हातमा पर, त्यसरी बस होइन, यसरी छोटो समय लिएर होइन यस्तो मान्छे माया गर्ने मान्छेकोमा चाहिँ नआऊ भन्छु म त।
त्यही त भन्न पर्यो नि, त्यही भएर त। यसरी र मन ढाक्नै नसक्ने नानी, यति रोएन म त के गर्ने।
अनि त्यही त,
त्यही भएर बुहारी हिजो लाइभमा आएर रहेछ कि बिचरा है, नत्र जसरी नै आउँछु भनेको थियो नि हिजो।
बुहारीले काखमा राखेर चुप्प चुप्प
त्यही त। नमस्ते इन्द्रदेव, नमस्ते रेखा।
चुप्प चुप्प खाएको।
नमस्ते बुहारीले भन्थ्यो नि अस्ति भोलि म जसरी नि थोरै भने म आउँछु भोलि भनेको थिएँ, अब त्यस्तो भएर चाहिँ बिचरा होइन कसरी आउँछ
त्यही त,
बिचरा त्यस्तो भएर रहेछ अनि
त्यही त।
कति
हो नि। म त
तर त्यो पहिलेदेखि बिरामी रहेछ।
दुखी भइरहेको रहेछ बिचरा हिजो।
आज त
बिरामी त पहिलेदेखि बिरामी नै हो।
पहिल्यै दिशामा रगत आछ भन्दै थियो अरे बिचरा।
ल्याएको त ल 5-6 दिन त भएको थियो लिएर आएको। अब त्यस्तो बिरामी भन्दा नि अब उनीहरूले दिने मान्छेले अब बिरामी छ भनेन नि त।
अँ।
आयो ल तिमीलाई स्वागत छ आशा आमाको लाइफमा। 6 दिनसम्म नि लियोले राम्ररी इन्जोय गरेर गयो। हो नि के गर्ने।
गयो बिचरा, माया मायामा गयो, छोडिदियो हामीलाई, रुवाएर छोड्यो,
बिचरा माया उ गरिराखेर गयो, माया फैलाइराखेर गयो बिचरा।
त्यही त,
माया फैलाइदिएर गयो बिचरा।
कस्तो कराउनै नसकेको थियो बिचरा, ऊ ऊ गरेको थियो।
अन्त नानी अझ बिरामी भयो पनि त्यस्तो पनि बिचरा लियो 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 भन्दा त म्याउ म्याउ गरेको बिचरा अझै।
त्यही त।
बिचरा भनेको नि त बुहारीले 17 चोटि गरिसक्यो यसले भमिट, 17 चोटि गरिसक्यो भने नि त, पानी पनि खाँदैन केही पनि खाँदैन भने। अब त्यस्तो उल्टी भएको बेलामा उसलाई कहाँ खान मन हुन्छ नि होइन, मान्छे त हुँदैन
त्यही त।
बेटा नि।
लियो लियो भन्नु माग्थ्यो त्यसो
त्यस्तो हुने उसलाई त अब खानु सानो अब त्यस्तो लास्टै भइसकेको छ बिचरा, अनि के गरौँ
ल आमा, म तल
त्यही त।
सुरुदेखिको बिरामी रहेछ के।
बस्नु ल, खाना दिनु पर्यो।
अब। के अरे त्यो उ गर्ने आउने त्यो एउटा भाइले होइन हुन्छ हुन्छ भनेर लाएर पो बिचरा के पनि कहाँ रेणुका भागे क्या हो।
तर जहाँसम्म लाग्छ त्यो ल्याएपछि नै सुरुदेखिकै बिरामी हो, त्यो च्याप्दै च्याप्दै गएको उसलाई।
जन्मेको मलाई 2 महिना त हो बिचरा, अब त्यस्तै रहेछ त भन्नु पर्यो नि, अब के गर्नु त अब।
अब के गर्ने, त्यही त नि।
नमस्ते दर्शक सबैजनालाई।
नमस्ते नमस्ते
दर्शन दर्शन
दर्शन नमस्ते।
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 अनि सबैजना सकुशल हुनुहुन्छ?
ठिक छ बा।
एकदम।
आज त रोयो दिन बिहान त रोयो
कुशल मङ्गलम।
आधी ठिक छ, आधी बेठिक छ।
नि।
त्यही त।
किन नि त्यस्तो आधी ठिक आधी बेठिक भनेको?
माया चर्मो हो नि, कति रोयो कति रोयो बुहारी।
मायाले छोडेर गयो नानी।
म त के भन्छु भने अब आयुष र अलिजेको दशाग्रह सबै त्यो बिरालोले लग्यो के।
तर मैले त हेर्न नसकेको।
हो, अब के त केही त भन्ने होला नि।
म त त्यो भन्छु।
हुन्थ्यो नि।
दिन अगाडि घटना क्या दिदी, एउटा हाम्रै आइजूको एउटा नानु थियो, उहाँले चाहिँ मेरो स्टाफ ओरिजिनल स्टाफमा साथी छ होइन।
अँ
अनि उसले चाहिँ मलाई यो हेर्नु आन्टी एकदम राम्रो मोटिभेटेड, एकदम मन दह्रो हुन्छ, एकदम के त्यो हिम्मत आउँछ, एकदम मोटिभेट मिल्छ भनेर त्यो डक्टर एउटा को रहेछ त्यसको हेरेको थियो होइन। मैले स्टोरी नै हालेको थिएँ क्या। अनि त मलाई खुब राम्रो लाग्यो क्या, ओहो यस्तो जिन्दगी पनि कस्तो हाँसी खुसी गरेर बसेछ भने जस्तो लाग्यो।
अँ
आज राममा राम बिहान कुन दिन त्यो पूजा गरेर कतिखेर त्यो बुहारीको भ्लग आएर हेर्छु भने हेरिहाल्यो। बिहानदेखि मलाई भात खाएको भए मरिजाउँ
कस्तो टेन्सन लाएर त्यही त नि।
नि सबैलाई त्यस्तो भयो आज त, हामी सबैलाई
के भने अब नहेरौँ भने नहुने, हेरिहाल्यो है। त्यहाँबाट त आफ्नो त ब्याग भइहाल्यो नि फेरि। अनि केही गर्न मन लाग्दैन, सुतिर अरूभन्दा यो हात झमझमा छ, सुतिराख्नु मात्रै मन लाग्छ। त्यो डिप्रेसनै जस्तो भइगयो म त, कस्तो नराम्रो लाग्यो भने
अनि कस्तो नराम्रो लाग्यो कि त्यो बिचरा लियो हेर त, एकछिन पनि ऊ हुन पाएन कि बिचरा।
यस्तो हेर्न नपरे हुन्थ्यो जस्तो लाग्छ।
बिचरा
अब हस्पिटल लर है, अब एक हप्ता
के हो
त्यो उसलाई पनि काखमा राखेर सबै
राखेर ल्याउने, एक हप्ता राख्ने भनेर एक हप्ता लगाएको, झन् भोलिपल्टै गएछ बिचरा।
मलाई मात्रै त्यस्तो हुन्छ कि हजुरलाई पनि त्यस्तो हुन्छ, सबैलाई त्यस्तै हो कि के हो? यो माया लाग्ने भनेको सबैको माया लाग्छ क्या हो?
त्यही भयो नि, सबैलाई माया लाग्यो नि बिचरा।
उहाँ भलक हेर्दै उहाँ
अब यो छाती चिरेर देखाउनु हुन्थ्यो, अब के गरौँ, यहाँ त चिरिँदैन।
होइन, मैले त्यो डक्टरको हेर्दाखेरि क्या दिदी, हजुरले नि हेरिसक्यो होइन, त्यसको हेर्दाखेरि चाहिँ
त्यो नानी अस्ति त्यो एक्सिडेन्ट हुने सबै फ्यामिली,
हजुर हजुर, अब उसको अब दुईवटा बच्चा, बाउआमा बुढा उसकै आँखाबाट जाँदाखेरि त ऊ त्यस्तो हाँसी खुसी भएर बसेको छ, उसले काम गरिरहेको छ भने हामी त के होला जस्तो लागिरहेको छ।
मैले त उसको पुरै हेरेको, त्यो छोरा छोरी। तर उसले पनि यस्तो भयो नि त, अब बाउ आमा त गयो गयो, एउटा बहिनी छ नि त बिचरा, अनि उसले आफ्नो त्यो बहिनीको मुख हेऱ्यो कि त्यसले
बहिनी भन्दा नि दिदी आफ्नै आँखा अगाडि दुइटा छोराछोरी समेत गएछ, बुढा समेत गएछ। अनि
गयो, त्यही त उसले भने नि, उसलाई जन्म दिने बामा पनि गयो होइन। अब उसले फेरि अब बहिनीलाई पनि हेऱ्यो, मै गयो भने यो बहिनीलाई कसले हेर्ने, मेरो जन्म दिने बाआमा उसलाई हेर्ने त बाआमा गयो भनेपछि उसले भन्यो नि त, म पनि गएँ भने उसलाई कसले हेर्छ होइन। बहिनीको मुख हेरेर पनि उसले चित्त बुझाएर हिम्मत नहारिकन अहिले त्यस्तो राम्रोसँग हस्पिटलमा त्यसरी क्याम्प दिएर गरेछ कि कति महान के उसको
हो भने दिदी है, फेरि हामी आइमीहरू है दिदी आफ्नो दुःख अलिकति कसैलाई सेयर गर्यो भने पहिल्यै आँसु झार्छ क्या हामी है। तर उहाँ डाक्टर साहबले चाहिँ एउटा आँखा नझार,
त्यही त नि, अटोमेटिक झरिजाने कि
उसको भाग त मैले
आँसु नझारेर
आँखामा आँसु अटोमेटिक झरिजान्छ।
सबै हेरेको, उसको भाग मैले सबै हेरेको मैले।
त्यो आँसु नझारेर म त यस्तो के कस्तो गजब लाग्यो कि आमामामा। हामी आइमीहरू त अलिकति आफ्नो दुःख सेयर गर्नु लाग्यो भने त पहिल्यै आँसु आउँछ भने
मान्छे पनि कति राम्री हो फेरि है, राम्रो मान्छेको भाग्य त्यस्तो भयो बिचरा।
हो भने है दिदी। त्यस्तो हेरेर मोटिभेट मिलेर ओहो
त्यो के बिचरा होइन, उसले भन्यो नि त, अब एउटा ढुङ्गा राखेँ म गाडीमा चढ्छु भन्दाखेरि उहाँले एकछिन पख तिमी नचढ होइन, म गाडी एकछिन ब्याक गर्छु र अनि माथि लान्छु भनेर भन्दाखेरि ब्याक गरेको, ब्याक भएको भइगयो तलैबाट ड्याक ड्याक खसेर गयो उसको आँखाबाट। तर छोरी आएको उसले भेटाएर छ नि, काखामा लिएर छ नि, ऊ त डक्टर भएको हिसाबले होइन आफ्नो छोरीको टाउको फुटेको रहेछ कि फक्लक्कै। उसले मेरो छोरी होइन बाँच्दैन भन्ने उसलाई त त्यही लगाइसकेको रहेछ क्या।
बिचरा।
त्यो अरूलाई देख्दाखेरि अब छोरीलाई लर के हुन्छ, त्यही पनि उसले लर गयो होला नि त होइन। अब नजिक हस्पिटल त एउटा अब सामुदायिक जस्तो के केमा लछ, त्यहाँ त अब कहाँ सक्छ र होइन। अनि फेरि वयोद्धमा लयो, लगेको एकछिनपछि छैन भन्थ्यो। अब आफ्नो के अरे बाआमा बुढा छोरा छोरीलाई त आमा
म त अरूभन्दा दिदी त्यो डक्टरको चाहिँ त्यो घटना त घट्यो घट्यो, तर उसले दिएको इन्टरभ्यूमा हेर्छु नि एउटा आँसु चुहाएको छैन कि। हामी आइमीहरू कति चुहाउँछ है दिदी।
कस्तो के कति मजाले के कति मजाले दिएछ त नि, आमै आमै आमै
हामी भए ढुवा डर हुन्छ नि पहिला इन्टरभ्यूभन्दा पहिला नि गरेर।
आँसुले हुन्थ्यो
मलाई मन हुन्छ, त्यही भएर सानो मुटु हुन्छ नि हाम्रो त।
ए म त अब सानो मुटु नगर्ने, म भात खाने अब एक थाल बेलुका भातै खान्न। आज मलाई कस्तो अब भात खानु नआएर अहिले पकाएर खाउँ कि खाउँ कि जस्तो लाग्छ फेरि।
ल हेर, यतिखेर नखाए कहिले खाने रे, 11 बज्न लागिसक्यो र नि।
खाना त मैले पनि पकाएन, मैले छोराछोरीलाई पनि खुवाएन, आज त पकाएन, आज त ल्याङफ्याङ हो यस्तो टेन्सन
तर त्यस्तो के ऊ हुँदो रहेछ आफूलाई ऊ भयो।
कसम हो पकाएन खाना मैले त।
होइन यस्तो हो, फेरि मेरो चाहिँ घरमा धेरै मान्छे हुने भए पकाउनु पर्ने बाध्यतै हुन्थ्यो। म र मुवा मात्रै, अनि मुवा ढिँडो खान्छु भन्थ्यो होइसिन्थ्यो, अनि ढिँडो पकाइदिएँ। मलाई फेरि ढिँडो मनै पर्दैन कि, मन पर्दैन। अनि मैले हाम्रो दिदीलाई इन्स्टामा के हो पठाउनु भनेको थियो, म त त्यही भएर आएको। पठाउँदैन त हाम्रो दिदीले, नि खोजे हजुर मसँग।
बिर्सेर होइन, मेरो उहाँ बागलुङदेखि माइली भाउजू पनि आउनु भएको थियो।
हजुर दिजु।
बस्नु उता, अनि उसँग दिउँसभरि ऊ यताउता गर्दा दिमाग त्यही त हो नि।
तिमी त त्यहाँ नपठाइसक्यो, त्यसो भने पर्सि म आफै पठाइदिन्छु हजुरलाई।
ट्याप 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 गर्नुहोस् त सबैले मिलेर 100K पुऱ्याउनु के।
अनि हाम्रो दिदीहरूको के छ त हालखबर? अर्को आशा दिदीको लुगा हो गीत पनि के अरे नामै आशा, अनि गीत पनि आशै राखेर गीत आमा।
होइन, मैले त्यो भित्र हाल्दा हाल्न पाएँ त्यही गीत आउँछ करे।
गीत मान्छे कपडा सब मिल्याछ।
मैले त्यो गीत त्यो सर्च गरेर हालेको नि होइन है, मन ठ्याक्कै त्यही गीत आयो, त्यही गीतमा राखिदिएँ मैले।
अर्को को थियो हाम्रो मुना दिदीले केमा हालिसकेको छ?
के गर्ने मन हाम्रो त न खिचिदिने
मेरो
आई सास समुद्र छ क्या।
न यता गरिदिने मान्छे पनि छैन, आफै खिच आफै हाल, अब कोही छैन घर के काम,
म पनि त्यही त हो नि दिदी, त्यही भएर त हुँदैन।
बिचरा
कोही छैन न त भिडियो टक्क पारेर होइन एउटा अलि उसले बनाएर राखेर त्यसलाई अब नराम्रोलाई फालेर राम्रोलाई फालेर जोडेर हाल्न पाए पो राम्रो हुन्छ। एउटा खिचिदिने
बिचरा नानीले मलाई 5 6 6 6।
अब बाहिर गएर कसलाई खिच्दियो भन्ने बाटोमा बसेर, अब घरभित्र कोही छैन।
मन नानी धन्यवाद धन्यवाद, मेरो नानीले 5 6वटा लभ लभ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म यहाँ दिदी पाँचवटा
लभ लभको कुरा हाम्रो मुना दिदीलाई फेरि
गनि नि सक्नु भयो रहेछ फेरि।
होइन। आज कसको चाहिँ थियो? देवी माया गुरुङको दिदीको हो कि कसको आएको थियो अघि? मलाई त आज खास भन्यो भने टिकटकमा लाइक कमेन्ट रिपोस्ट गर्नु पनि मन नगरी नगरी गरे क्या, त्यो कस्तो भइरहेछ गर्छु त्यही पनि भनेर गरिहालेँ।
त्यही त नि बिचरा, ए बिचरा बिहान कति बजीतिर बुहारीले पनि एउटा लाइक गर्दै थिइन् बिचरा।
अनि कस्तो कस्तो लागिरहेको थियो। अनि फेरि टिकटकमा हाल्न लाएन, फेरि स्टोरीमा हालिदिएँ। स्टोरीमा हाल।
मेरोमा चाहिँ गर्नुभएको थियो मन बहिनी दिदी, म बहिनीले आज
आज एउटाको चाहिँ कुन दिदीको
मनले त रिपोस्ट गर्न त नम्बर 1 हो नि मन,
मेरोमा
अँ, गर्नुहुन्छ,
रिपोस्ट त गर्छ है,
बिचरा।
सबैकोमा
अनि
तर फेरि यादै नहुने के रिपोस्ट गर्ने भने कहिले काहीँ सम्झेर गरिन्छ।
गर्नुहुन्छ।
यस्तो यस्तो हो क्या फेरि हजुर। अब बिचरा है कतिजनाले त कति ट्याम नहुँदा नहुँदा नि एउटा ल है एउटा हौसला दिउँ बाबु नानीलाई भनेर सबैले टिकटक हालेको हुन्छ नि त, त्यही भएर त्यो मेहनतलाई खेर जान नदिउँ भनेर गरे हुन्छ क्या मैले त।
हो त्यही त हो नि, माया साथ सपोर्ट त्यही त हो नि।
ट्याप ट्याप मिलेर सबैले। म त आधी भ्लग भोलि हेर्छु, आज हेर्न सकिनँ, भोलि हेर्ने हो आधी।
Love you love you love you love you. त्यही त नि आजको भ्लग त त्यही त नि कस्तो।
फेरि दिदीलाई थाहा छ नि म ठ्याक्कै त्यही बेला ब्रेकफास्ट खाने बेला हुन्छ कि मेरो, अनि त्यही बेला को कोलाई फोन गर्ने हो गर्नुपर्ने, अनि यताउति हुन्छ होइन। अनि ठ्याक्कै हेरिहाल्यो, त्यहाँदेखि त म त गाह्रो भइहाल्यो नि।
गाह्रो भयो नि म त छ्या, अब उठेर हेरेर मन देख्ला न यो कोल्टो पर्दै रुँदै हेर्दै गरेको के गर्ने।
त्यो पढ्ने मान्छेलाई थाहा हुन्छ क्या, जस्तै नपढ्नेहरूलाई चाहिँ थाहा हुँदैन क्या। नपढ्नेहरूलाई चाहिँ त्यो जसले बेहोरेछ त्यसलाई थाहा हुन्छ क्या, जस्तै कतिजना छ यहाँ, कस कसको कसको
उम्,
मैले त मेरो कुकुर पनि मैले 21 दिनसम्म होइन, 21 दिनसम्म मैले हस्पिटल लाँदै ल्याउँदै लाँदै ल्याउँदै गरेँ होइन।
घटना।
अब 21 दिनको बेलुका बिहानको 3 बजेतिर मऱ्यो होइन। मैले पनि त्यो बेहोरेछु के, त्यही भएर कस्तो ऊ लाग्छ के त्यो हाम्रो त्यो कुकुर मर्दाखेरि नि है। के गर्ने अब, के गर्ने,
मेरो झन् अस्ति कति भयो, 4 महिना नि भएन हौ दिदी त्यो हक्सी मरेको,
पालेको चिज।
त्यही त।
एक रातमै झ्याप्पै गयो, के भयो के भयो त्यो।
मेरो त कति ऊ हो बिचरा, उसलाई पनि त्यो त्यसलाई पनि त्यो क्यान्सरै भएर रहेछ कि हाम्रो कुकुरलाई पनि त्यो दिशा गर्ने ठाउँमा डल्लो त्यो बिचरा त्यो सबै बिग्रिस।
मलाई चाहिँ अब मैले भविष्य चाहिँ
डक्टरले त के भन्थ्यो भने सुई हालेर मारिदिउँ भनेको थियो होइन।
हजुर।
मैले भने म नमार्ने, अनि बच्चाहरूले पनि मार्ने होइन मारेन, जति खर्च लागे पनि गर्नु मम्मी भन्छ। अब कुकुरलाई के गर्नु, लयो त्यो सेलाइन पानी र त्यो सुई के के लेखिदिन्छ, अनि त्यो लायो कतिसम्म, अनि पठाइदिन्छ। अनि भोलि गयो त्यही, पर्सि गयो त्यही। झन् त्यो एक्सरे गरेबाट झन् हाम्रो त्यो मेरो कुकुर त्यसरी बिग्रेको हो कि एक्सरे गर्दाखेरि। त्यो एक्सरे गर्ने बेलामा त्यो नमानेर पुरै सक्लक्कै बेहोस बनाइदियो नि त। त्यो बेहोस बनाइदिएपछि त्यहाँदेखि त्यसको त्यो होस सोस त्यो के हो के हो कि त्यो कुकुरको त्यो बेहोस बनाएदेखिबाट त्यही पनि लय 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 21 दिनको दिनमा गयो बिचरा।
हजुर
कहिलेसम्म बस्ने कहिले नहुने, मैले त्यही रहेको।
नै घरमै बोलाउनु पर्छ क्या दिदी, घरमै बोलाए बरु त्यो ट्याक्सी भाडा त घरमै। अब त्यस्तो भयो भने जसले पनि
उनीहरूले त यसो भनिदिनु त, उनीहरूले त भयो नगर्नु त नगर्नु, खालि सुई हालेर यसो गर्दै भन्थ्यो कि। अनि
त्यहाँ त भनिहाल्छ दिदी, त्यहाँ चाहिँ भन्छ कि, त्यहाँ चाहिँ भन्छ। तर हामीले घरमा बोलाएकोहरूलाई चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ त्यो पैसाको लोभले राम्रो सुविधा गर्छ कि घरमा बोलाएकोलाई चाहिँ।
त्यसो भन्दो रहेछ होइन, उनीहरूले चाहिँ त्यो मेरो त अब यत्रो ऊ भएको थियो नि त, त्यसले गर्दाखेरि दबाई नगर भनेको उनीहरूले पनि। अब मैले त्यही पनि अब सुई सुई हालेर हुन्छ कि के अरे हुन्छ कि भन्ने फेरि एउटा ऊ भयो। अनि पछि गर्दा गर्दा त भित्रबाट त्यसको त सबै त्यो ऊ पनि निस्कियो कि, त्यसले गर्दा पनि गाह्रो गाह्रो भयो बिचरा।
गाह्रो छ यो कुकुरहरू बिरालोहरू पाल्न गाह्रो छ। अब मेरो यो एउटा कालो छ दिदी, 14 वर्षको भयो। अब यो जाने बेला म एकचोटि मरेर त्यो बाबुको एउटा गीत छ नि, म मरेर बाँच्नुपर्छ भन्ने हो, त्यस्तै गीत हुन्छ मलाई यो।
ए के गर्नु, त्यो तरकारी राख्छ न क्रेट, त्यो क्रेटमा ओछ्यान चटक्कै पारेर राखिदिएर फुलको माला होइन सर्लक्क पारेर मान्छेलाई जस्तै गरेर लैजानु है मम्मी भनेर भनेको कि बाबुले।
हो हो, त्यही हुन्छ दिदी।
अनि त्यही फुलको माला चटक्क पारेर लाएर बत्ती सत्ती बालिदिएर होइन सबै अबिर सबिर लगाइदिएर त्यस्तो गरेर लर तिम्रै उतातिर टोखाको उसमा लर बारीमा लर गाड्दै
त्यो है दिदी, कस्तो गाह्रो हुन्छ है।
त्यति माया हुँदो रहेछ क्या।
अब म
पालेपछि एकदम माया लाग्छ कि आफूले पालेपछि त एकदमै एकदम माया।
कहाँ मलाई दिदी, अब म सोच्दैछु क्या, अब यो कुकुर छ है एउटा है, यहाँदेखि म अब कुनै पनि पाल्दैन भनेको छु। अब यो
हो ठिक नानी।
त्यही माया त अनि त्यसको त खाने भाँडा, भात खाने भाँडा, पानी खाने कचौरा, त्यसलाई बान्ने सिक्री नफालिदिनु भनेर मैले अहिलेसम्म थपक्कै राख्दैछु।
14 वर्ष भयो, मैले त सँगसँगै गाड्थेँ हो दिदी त्यो सबै।
मेरो मानेन कि बच्चाले मानेन।
मैले यो ठाउँमा चाहिँ त्यो हाम्रो टोलमा चाहिँ प्रायः लाटो कोसरो थियो कि दिदी, पहिला पहिला मैले भर्खरै आउँदाखेरि। अहिले लाटो कोसरो एउटै छैन, त्यो लाटो कोसरो भक्का भक मर्न थाल्यो कि छानामा बस्थ्यो होइन, हरेक बिहान उठ्यो त्यो लाटो कोसरो सबै मैले सबै खाल्टो खनेर गाड्थेँ क्या। अनि मलाई के जस्तो लाग्दैन, जब आफूले पालेको कुराहरू यताउति हुन्छ नि, त्यहाँदेखि त मलाई त त्यो आज मलाई त्यस्तै भयो क्या, त्यो ब्याग भइगयो क्या त्यो।
हो, त्यहीदेखि मैले अब कुकुर पाल्दैन भनेको के, फेरि कति दिन पछि त त्यो बाबुले त्यो बाहिरले यत्रो कुकुर बोकेर आएको के, हात जोडी जोडी मैले पठाइदिएको।
भयो दिदी, गाह्रो हुने दिदी यसो भने। अब म पनि त्यही भने कि अब म पाल्दिनँ भने, मलाई यो लास्ट यो अब यो काले छ, यो काले गएको दिनमा चाहिँ म मर्छु जस्तो लाग्छ।
मैले त भयो भनेर पठाइदिएको। त्यही हो, त्यही हक्सी नै बोकेर आएको थियो।
गाह्रो गाह्रो।
एकदम के गर्ने
एकदम गाह्रो हुँदैछ।
बाबुहरूले यो छोराहरूले के ल्याउने सानो
कति दिनको ल्याएको भने 7 दिनको, 7 दिन पनि भयो थियो भन्दैन त्यो कुकुर, त्यस्तै कति दिनको थियो क्या त्यो, मैले त्यसरी लिएर आएको।
कहाँ एङ्ग्री एङ्ग्री क्या दिदी, त्यो विदेशमा छ नि त होइन, त्यहाँ काम गर्ने उसको ठाउँमा सानो बिरालो पालेको थियो कि उसले पहिल्यै दिनबाट, ऊ गएको दिन अब 20-21 वर्ष 15 वर्ष भयो क्या ऊ त्यहाँ गएको, पालेको थियो। अनि त्यो बिरालो एकै दिनमा मरिगयो क्या उसको हस्पिटल लाँदा लाँदै। त्यो केटी प्राइभेटमा यति रोएको यति रोएको, एक हप्ता भात नखायो क्या। अनि आज त्यो भ्लग हेर्ने बित्तिकै त्यो एङ्ग्रीलाई सम्झायो क्या, त्यो रोएको सम्झायो, त्यसले पनि त्यही रे कि भित्र ला त्यो बुहारी कति उस भयो होला, म उसले एक हप्ता भात नखाएको थियो केटीले। ए सम्झाउँदा सम्झाउँदा हेर्नु भएको थियो क्या, त्यो भिडियो देखाउने, उसले गाडेको ठाउँ देखाउने, के गर्ने त्यसो गर्थ्यो।
त्यही त,
आज उसलाई त्यही भएको थियो क्या एङ्ग्रीलाई।
त्यही त, त्यस्तो हुँदो रहेछ। के गर्ने, माया त हो नि, के गर्ने भाइ।
अब झट्ट बिरालो नल्याए हुन्थ्यो कि त्यो बाबुले फेरि अहिले झट्टै नलैदियो हुन्थ्यो। अहिले अलिकति फ्रेस भएर अलिकति उस भएर बल्ल लयो हुन्छ कि।
त्यही त,
अहिले कमेन्टमा कतिजनाले अर्को बिरालो लैदियो लैदियो भनेको नि, त्यो अहिले लानु हुँदैन कि,
त्यही त,
झट्ट उस गर्ने होइन।
मन भुल्ला कि भनेर होला नानी।
त्यो पनि हो हुन त।
होइन यस्तो हो कि अब मन भुल्ला नि भन्दाखेरि अब त्यो जो जे कुरा नि फर्स्ट भनेको फर्स्टै हुन्छ नि दिदी, हो कि होइन भने त फर्स्ट छोराछोरी, फर्स्ट बुढा, सबै कुरा फर्स्टै राम्रो हुन्छ नि।
हो हो नि हो के अरे के गर्ने आफूलाई उसमा रमझम रमाइलो बनाइदियो सबैलाई रुवाएर छोडिदियो।
आयो लेजेन्ड। त्यही त नि, के गर्नु, माया हो, के गर्नु भन, माया हो, के गर्छु बा, सबै संसारै।
मायाले गर्छ।
त्यही त, सबै मायामै अड्केको छ, के गर्ने होइन, जे चिज पनि माया। Thank you legend बाबु, सबै त्यही हो के गर्नु।
गाह्रो छ गाह्रो।
त्यही त।
आज लेजेन्डले खोलेन लाइभ।
होइन डागुले खोलेको थियो, डागुका गफ हाँग्यो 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 अनि सबै। अनि हामी त आजकल लाइभ गर्नु खोज्दैन क्या, बाबु चाहिँ ड्युटीमा हुन्छ अनि बेलुका 10 बजीतिर ड्युटी छुट्छ अनि एकछिन खोल्छ। मलाई त खोल्नु पनि लाग्दैन आजकल है। अब झन् यस्तो यस्तो हुन्छ, झन् खोल्न पनि लाग्दैन मलाई त,
त्यही त।
सबै बिजी छ फेरि। अनि हाम्रो सबिता बहिनीले के गर्नुभएको छ तल कटुक कुटुक के खन्दै हुनुहुन्छ हजुरको?
यो हात दुखेर यस्तो गरेर, यो हात दुखेको
मेरो नि त मेरो नि हो त्यस्तो दुखेको छ, किन हो बुढी भएर?
होइन यो दुख्छ, यो दाहिने दुख्छ के, सबैको दुख्छ।
किन हो दिदी, किन दुखेको हो?
यो भिटामिन के भन्ने एउटा ऊ हुन्छ, त्यो दुख्छ, सबैको जाम हुन्छ।
मेरो पनि त्यस्तै दुखेको छ दिदी साँच्चै। मेरो त झन् आज दिन त झन् यो हातहरू झमझम झमझम गरिरहेको क्या, अनि डर लाग्यो मलाई त।
ए त्यो झमझमाएको भए प्रेसर नाप है एकपटक।
हो र दिदी, मलाई आज बिहानदेखि त्यस्तो भयो कि झमझम अनि
होइन त्यो प्रेसर त्यो तिम्रो त्यो कहाँ लो हुन्छ पागल, कोलेस्ट्रोलको सिम्टम र प्रेसरको सिम्टम हो, देखाइहाल छिटो।
प्रेसर लो भयो। के हो त?
कस्तो झमझमान्छ क्या त्यो, कस्तो बिहानदेखि हो।
त्यो झमझमाएको राम्रो हुन्न, त्यो प्यारालाइसिस पारेर ड्याममा हान्छ है मन, भोलि गइहाल।
ए दिदी त्यसो नभनिस् न
यहाँ जे भएछ मैले त्यही भन्दैछु। मैले यहाँ भिनाजुलाई पनि त उहाँ त्यस्तो भए कति छिटो अस्ति कति टेन्सन भयो नि त नि, अनि उहाँ गङ्गालाई लाने कता लाने गरेर त यहाँ
है बिचरा। मेरो आज बिहानदेखि मेरो हात त्यस्तै भएछ क्या, त्यो सिस्नु सिस्नु क्या दिदी।
भयो। झमझमाउने त त्यति राम्रो होइन अरे कि झमझमाउने हात चाहिँ।
के गरौँ त दिदी, त्यसलाई सिलौटोले हानौँ नझमझमाउने।
तिनीहरूले हान्दैन, डक्टरसँग जाने, प्रेसर नाप्ने, कोलेस्ट्रोल चेक गर्ने।
अनि डाक्टरले जेले हाने नि हान्छ नानी,
डक्टरले
दिदी जेले हाने
जान्नु डाक्टरले जेले हाने नि हान्छ।
हो त्यो
कति एमजीको दबाई दिन्छ कि के दिन्छ त्यही खाइहाल मन, झ्याउ हुन्छ। म पनि त हेर न यहाँ दबाई खास त प्रेसरको, अनि
हजुरको स्वर चाहिँ के भएको? दोहोरी गाउनु गइसकेको थिएँ क्या?
ए गीत गाएको गाएको त स्वरै सुकेछ,
तातो पानी तुलसी पानी पकाएर खाइसक्यो आशामा सुत्ने बेलामा हजुरले।
रातभरि सुत्न मिल्दैन, के गर्ने, रातभरि कति अप्ठ्यारो हुन्छ।
तातो बनाएर खाइसेला क्या, त्यो बेसार पानी तुलसी हालेर बनाएर खाएर सुतिसेला न बिहान गाह्रो हुन्छ।
अब मेरो तुलसी तेरे आँगन कि तुलसीलाई म कहाँ लिन जाऊँ अब?
ए कान्छी किन नबोले आज?
बेसार
कान्छी किन नबोले दिदी?
कान्छी अब के अरे घर छाडेर आउने बेला भरे टेन्सनमा।
त्यो टुनटुने र कान्छीको त पुरा फायर परिरहेको छ त।
खै भन्छ, मैले अहिलेसम्म एउटा भिडियो मैले देखेकै छैन मन।
ए उसले कान्छीले उहाँ हाम्रो टिकटकको टुनटुनीको बुढी हरायो भन्थ्यो, यहाँ छ भने ट्वाक्लक्कै देखाइदियो, मलाई हाँसो लाग्यो, कमेन्ट गरेर छोडिदिएँ।
कान्छीको त हेरेको, टुनटुनेको छ भन्छ, मैले अहिलेसम्म देखेको छैन।
अनि फेरि टुनटुनेले फेरि त्यसलाई नै रिपिट गर्यो फेरि, अनि गरेर एउटा को मान्छेको काखामा ट्याक्ल्याक्क बसेको बनाइदियो फेरि कान्छीलाई है,
नै पहिला टुनटुनीले स्टार्ट गरेको, अनि मालुको भिडियो हालेको थियो, अनि पछि अनि मालुले अनि त्यो बुढी भेटेको भन्ने हाल्या हो, त्यसपछि फेरि टुनटुनीले हालिदिया हो।
होइन? ए दुईजनाको फायर फायर चलिरहेको छ।
अनि यसमा सबैभन्दा पहिला न्यु कसले खोजेको, कान्छीले?
होइन, टुनटुनीले हाल्या हो पहिला।
ए मैले टुनटुनेको भेटेको छैन के।
ए टुनटुनीको आइडी के हो न दिदी फेरि? गु आयो कि आयो हो के हो छ हौ फेरि?
ऊ आयो।
ए बुवा आयो भन्दाखेरि
चेन्ज गरेको छ, अहिले पनि चेन्ज गरेको थियो।
आयो ऊ आयो बुवा आयो भन्ने त के क्या हो?